टोकरी बाहिरका फलहरू। दाहिने हातले पूजा सामान समाउँदै आफ्नो बायाँ हातलाई आफैले मर्काइराख र कागजको मिनारमा चढेर कथित गर्व बोक्दै दक्षिण दिशाकै पूजामा तल्लीन भइराख। जाडोले अँगालो मार्दा कटकट बज्ने दाँतका सङ्गीत नसुन्न महँगो गलबन्दीले कानलाई छोपिराख। समयलाई टट्टु बनाएर मन लाग्दो रसद पानी टट्टुले सदैव ओसार्छ भन्ने धुले गीत गाइराख। हामी टोकरी बाहिरका फलहरू कुहिनबाट आफूहरूलाई जोगाउँदै पानीको सट्टामा रक्सी खाएको कुखुरालाई हेरिरहँला। रात सधैँ बाँच्ने कुखुराका स्वरहरूलाई चिसो कान ओछ्याएर सुनिरहँला र हैरानीमा रहेका मानिसहरूले कुखुरालाई बुत्ल्याउन पानी तताउन थालेमा हामी टोकरी बाहिरका फलहरू खाली कागज खोज्न थालौँला र हामी पनि आगोमा हाम्रो सहभागिता जनाउँला। कट्टर लोभीहरू नदेख्ने चस्मा लगाएर आफ्नो देशलाई हेरेको कनिकाहरू छरिराख। तुइन निर्माण गरेर झोलुङ्गे बनेको अपत्यारिलो भुवा आफ्नो झ्यालबाट चर्को स्वरमा गुनगुनाइराख। सत्तल नभत्काइकनै सत्तलमाथि विशाल बजार बनाउने वाहियात क्षेत्र तयार गरिराख। हामी टोकरी बाहिरका फलहरू सडकका पेटीहरूमा असरल्ल भएर बलभद्रको छाया बोलाउँदै मसिना कोरस आफ्नै स्वरहरूमार्फत भट्टाइरहँला र बलभद्रकै छाया पछाडि सगर्व उपस्थिति जनाइरहँला। सखर बनाउने कारखानामा आगो लाग्दा पखेटा निकालेर उड्ने कमिलाहरूलाई कारखानाको पहरेदारमा खराखर नियुक्ति गरिराख। कारखानाकै मृत्युमा मात्र बज्ने शङ्खहरू र उल्टो शङ्ख बजाउन प्रवीण रहेका मुखहरूसँग नङ र मासुको जस्तै सम्बन्ध बनाइराख। हामी टोकरी बाहिरका फलहरू सडकका पेटीहरूमा असरल्ल छरिएर पखेटा निकालेर उडेका कमिलाका गन्ती सरासर गरिरहँला र आफूलाई कुहिनबाट जोगाउँदै सम्बन्ध विच्छेदका दृश्यहरूलाई झर्को नमानी हेरिरहँला। हरिया आलुहरूलाई आलु बखडा बनाउँदै आफ्नो टोकरीलाई सजाइराख। मौसम अनुसारको फल्ने फलहरूको हाट टोकरीभित्र लगाइराख। चुत्रो र काफल नचिन्नेहरूको अगाडि चुत्रो नै काफल हो भन्ने दर्शाइराख। हामी टोकरी बाहिरका फलहरू सडकमा असरल्ल छरिए तापनि तेजाबी सुन र छापावाल सुनको पहिचान गर्न सक्छौँ। चुन र अलकत्राको पहिचान समेत सहजै गर्न सक्छौँ। हामी टोकरी बाहिरका फलहरू सडकमा असरल्ल छरिए तापनि तेजाबी सुन र छापावाल सुनको पहिचान गर्न सक्छौँ। चुन र अलकत्राको पहिचान समेत सहजै गर्न सक्छौँ। धन्यवाद।